नमस्कार। आज हामी नुवाकोटको विदुर नगरपालिकाले आयोजना गर्न लागेको एउटा रमाइलो कार्यक्रमबारे कुरा गर्दैछौँ। विदुर कोरा 25 साईकल यात्रा।
हो, र हामीसँग यसको आयोजना, यसको उद्देश्य अनि बाटोघाटो कस्तो छ र अझ महत्त्वपूर्ण यसमा एउटा सामाजिक पक्ष पनि जोडिएको छ, त्यसको जानकारी छ।
एकदम। आजको यो चर्चामा हामी यही कुरा खोतल्नेछौँ है त। कसरी एउटा साईकल यात्रा चाहिँ धार्मिक, सांस्कृतिक पर्यटन अनि समाजसेवाको एउटा सङ्गम बन्न पुग्यो भनेर।
ठिक भन्नुभयो। यो कार्यक्रम आउँदो साउन 3 गते शनिबार हुँदैछ।
सुन्दैमा चाख लाग्दो छ है। यो अरू साईकल यात्राभन्दा खास फरक चाहिँ कसरी छ त? यसको मतलब बाटो नै विशेष हो कि?
हो, बाटो नै यसको एउटा आकर्षण हो। यात्रा विदुरबाट सुरु हुन्छ, विदुरमै सकिन्छ। तर बीचमा यसले वनदेवी, धरमपानी, बुढीभैरवी, इन्द्रचोक, स्वयम्भु जस्ता ठाउँहरू छुन्छ।
ए।
अनि भैरवी मन्दिर, बाराही मन्दिर जस्ता महत्त्वपूर्ण धार्मिक स्थलहरूलाई पनि जोड्छ।
ए हो र।
बट्टार पुरानोपाटी हुँदै करिब 12.44 किलोमिटरको यात्रा हो यो। यसले स्थानीय संस्कृति र सम्पदालाई नजिकबाट चिनाउने कोसिस गर्छ जस्तो लाग्छ।
करिब 13 किलोमिटर? त्यो त धेरै लामो दूरी पनि भएन, सबैले सक्ने जस्तो। अनि यी धार्मिक स्थलहरूको परिक्रमाले गर्दा नै यसलाई कोरा नाम दिएको होला, होइन त?
हो, सायद त्यही अवधारणा जोडिएको हुन सक्छ। कोरा शब्दले अक्सर पवित्र स्थलहरूको परिक्रमालाई जनाउँछ नि।
त्यसैले यो शारीरिक व्यायाम मात्रै भएन, एक किसिमको सांस्कृतिक अनुभव पनि भयो। र अर्को राम्रो कुरा के छ भने यो बालबालिकादेखि सबै उमेर समूहका लागि खुला छ।
ए, भनेपछि परिवारै मिलेर जाने पाइयो।
हो, एकदमै परिवार मैत्री कार्यक्रम।
यसले पक्कै धेरैलाई तान्छ होला। ल, अब कसैलाई भाग लिन मन लाग्योले दर्ता गर्न कतिको सजिलो छ त?
प्रक्रिया एकदम सजिलो बनाएको छ। korachallenge.com भन्ने वेबसाइट छ, त्यहाँ गएर अनलाइन दर्ता गर्न सकिन्छ।
ए, अनलाइन नै सजिलो रहेछ।
इच्छुकहरूलाई सहभागी हुन खासै गाह्रो छैन। तर मलाई लाग्छ यो कार्यक्रमको कुरा यतिमै सकिन्न। यसमा एउटा परोपकारी पाटो पनि छ भन्ने सुनियो नि।
हो, र मेरो विचारमा यही पक्षले यो कार्यक्रमलाई अझ विशेष बनाएको छ। कार्यक्रमको नामै छ नि, अभावग्रस्तका लागि उज्यालो।
अभावग्रस्तका लागि उज्यालो, कस्तो राम्रो नाम।
यो साईकल यात्राबाट उठेको सहयोग चाहिँ सिधै एउटा सामाजिक काममा खर्च हुन्छ।
कस्तो सामाजिक काम? अनि कहाँ लक्षित छ यो सहयोग?
यो अभियान चाहिँ सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिकामा केन्द्रित छ।
ए, सिन्धुपाल्चोकमा।
हो, त्यहाँ अत्यन्त गरिबीको अवस्थामा रहेका, मतलब बिजुलीको पहुँच नै नभएका 25वटा सीमान्तकृत परिवारलाई सहयोग पुर्याउने लक्ष्य राखेको छ।
25 परिवारलाई? उहाँहरूलाई कस्तो खालको सहयोग दिइन्छ त? पैसा नै दिने हो कि?
पैसा होइन। कार्यक्रमबाट उठेको रकमले ती 25 परिवारको घरमा सौर्य घर प्रणाली, मतलब सोलर होम सिस्टम जडान गरिदिने योजना छ।
ए, सोलर सिस्टम। त्यो त निकै राम्रो भयो।
हो, सानो सहयोग जस्तो देखिए पनि यसको प्रभाव त ठूलो हुन सक्छ नि।
हो त नि। बिजुली नहुँदा कस्तो हुन्छ हामी कल्पना गर्न पनि सक्दैनौँ होला सहरमा बसेर। सोलरले त उहाँहरूको दैनिकीमा पक्कै ठूलो फरक पार्छ।
निश्चित रूपमा। साँझ परेपछि केटाकेटीलाई पढ्न सजिलो हुने भयो, घरभित्रको सामान्य काम गर्न उज्यालो हुने भयो, मोबाइल चार्ज गर्ने जस्ता सामान्य कुराहरू पनि सम्भव हुने भए, अनि समग्रमा सुरक्षाको अनुभूति पनि बढ्छ।
हो।
यो खालि उज्यालो मात्रै होइन, अवसर र जीवनस्तरमा सुधार पनि हो के।
एकातिर खेलकुदको रमाइलो, अर्कोतिर सिधै कसैको जीवनमा यसरी उज्यालो थप्ने काम, यो सम्बन्ध नै कस्तो शक्तिशाली है।
वास्तवमा यो मोडल किन पनि रोचक छ भने यसले दुई थरी मान्छेलाई तान्न सक्छ। एकातिर साईकल यात्रा र प्रकृतिमा रमाउनेहरू, अर्कोतिर सामाजिक काममा केही योगदान गरौँ भन्नेहरू।
हो नि।
अनि साना समुदाय वा नगरपालिकाहरूका लागि यस्ता कार्यक्रमले धेरैजनालाई सहभागी गराउने र स्रोत जुटाउने एउटा राम्रो तरिका बन्न सक्छ।
त्यसो भए समग्रमा यो विदुर कोरा 25 कार्यक्रमले दिन खोजेको सन्देश चाहिँ के हो त?
सन्देश एकदम स्पष्ट छ जस्तो लाग्छ। स्थानीय स्तरमा आयोजना हुने एउटा सामान्य जस्तो देखिने खेलकुद गतिविधिले पनि पर्यटन प्रवर्धन, सांस्कृतिक जागरण र प्रत्यक्ष सामाजिक उत्तरदायित्वलाई एकै ठाउँमा ल्याउन सक्छ। यो केवल रमाइलो मात्र होइन, समुदाय निर्माण र सहयोगको एउटा बलियो उदाहरण हो।
र यो जानकारी खै हाम्रा श्रोताहरूका लागि किन महत्त्वपूर्ण हुन सक्छ?
यसले के देखाउँछ भने कसरी ससाना समुदाय आधारित पहलहरूले पनि बहुआयामिक प्रभाव पार्न सक्छन्।
स्वास्थ्य भयो साइक्लिङले गर्दा, पर्यटन भयो स्थानीय ठाउँको प्रवर्धन, संस्कृति भयो धार्मिक स्थलको भ्रमण, अनि सामाजिक सेवा पनि भयो त्यो परोपकारले गर्दा।
सबै एकै ठाउँमा।
हो, सबै एकैसाथ सम्भव छ भन्ने उदाहरण हो यो। यसले अरू समुदायलाई पनि यस्तै केही नयाँ रचनात्मक कार्यक्रम गर्न प्रेरणा दिन सक्छ।
साँच्चै, एउटा कार्यक्रमले यति धेरै पक्ष समेट्न सक्नु आफैमा प्रेरणादायी कुरा हो।
बिल्कुल। अब यसले एउटा अलि गहिरो प्रश्न पनि उब्जाउँछ, जुन सायद हामी श्रोताहरूलाई नै सोच्न छोड्न सक्छौँ।
भन्नुहोस् न।
यस्ता समुदायमा आधारित अनि विभिन्न क्षेत्रलाई एकीकृत गर्ने जुन पहलहरू छन्, यिनले दिगो विकास र सामाजिक परिवर्तनको लागि कस्तो खालको नयाँ स्थानीय स्तर सुहाउँदो मोडेलहरू सिर्जना गर्न सक्लान् त?
सुडेक्स अफर सुट दरबारमा।